सुन किन्न हिँडेको म धागो लिएर फर्केँ आमा, अर्कोपल्ट फर्किँदा सुनै सुन बोकेर आउँछु है, तपाईँहरूको सपनाको महल बनाउँछु है आमा।
ल आमा, राम्रोसँग बस। अब तिम्रो छोरो अब आउने नेपाल त आयो, अब बाटैबाट फर्किन पर्यो।
बिरामी भएर नेपाल फर्केको प्रतीक हस्पिटल धाउँदा धाउँदा छुट्टी नै सक्यो रे। न बा, न आमा, न दिदीबहिनी, न साथीभाइ, कोहीसँग बोल्न नि पाएन रे। एयरपोर्टको ढोकामा आमालाई सम्झिँदै आमा पनि आउनु भएको भए कस्तो रमाइलो हुन्थ्यो है दाइ भन्दै थियो प्रतीक। माहौल जस्तो जे भए पनि जहाँ भए पनि खेमे भए पछाडि कमेडी नहुने त कुरै भएन।
यो नछोड्ने भयो अरे खेमे दाइले। भगवान आउन, मैले त पाएँ। ओइ ओइ, हगै गर्नु पर्यो, हग गर्नु पर्यो नि फेरि।
लौ सुरु गरौँ आजको यो कहानी, आजको यो कथा प्रतीकको।
सेकेन्ड भेटै लास्ट भेट भयो यार।
नै लास्ट भेट हुन मिल्दैन यसलाई, फेरि आउँछ नि त।
त्यतिखेर के थाहा मेरो विवेक हुन्छ।
समयको खेल साथीहरू, समयको खेल, समयको खेल भनेको यस्तै हुँदो रहेछ। समयलाई कसैले रोक्न नसक्दो रहेछ। समय भनेको यस्तो यस्तो गरेर जाँदो रहेछ। सो तपाईँहरूले इन्ट्रो देखेर थाहा पाइसक्नुभयो के हुँदैछ कसो हुँदैछ भ्लगमा भनेर। सो हामी चाहिँ अब अहिले एयरपोर्ट जाँदैछु। यो कुराहरूलाई अब के भन्नु खै, अब एयरपोर्ट जाऊँ, बाँकी कुरो बाइकमा गरौँ। हाम्रो सर पनि आउनुभयो, ढोका खोलिदिनु पर्ने हुन्छ। ए पर्दैन रहेछ, सरको ड्युटी पनि सकिएछ। सो त्यही यता हाम्रो मिस्टर मोक्तान, यस यहाँ दुई चारवटा शब्द, यहाँ एक शब्द दुई शब्द भ्लगमा।
के भन्नु दाइलाई, अब राम्रो हुँदैछ होइन, राम्रो गर्दै जानु, त्यही हो, के भन्नु अरू त।
हजुर हजुर सही, thank you. अनि यता हाम्रो सर आउनु सर, आज कस्तो हो तपाईँको ड्युटी, के कस्तो भइरहेछ?
ठिक छ, राम्रै भइरहेछ अहिलेसम्म।
राम्रै भइरहेछ। ल यसको त्यो पुलिस भएको भएर होला है, बोली नै पुलिस पुलिसको जस्तो क्या। ठिक छ, राम्रै भइरहेछ यस्तो टाइपको क्या। तपाईँ हस् सर, हस्, sorry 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 sorry, okay let's go, bye bye. ओए यहाँ हेर न, हेलो एभ्री वान, एउटाले भात खाई
सबैले हिस्ट्रीको, ओइ एकछिन हिस्ट्री छ कस्तो तोङ्बा देखिरह।
आयो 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 भन न।
गाइस, सबैले हाम्रो हिस्ट्रीको भिडियोलाई धेरै धेरै माया दिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु।
अनि
यस्तो सोझो गरेर त भन्नु पर्दैन थियो होला त।
हजुर आ के छ मिस्टर हिस्ट्री आरएललाई सपोर्ट गरौँ है सबैजनाले, मिस्टर हिस्ट्री आरएल है। ओके, भरे भरे यतैतिर हुन्छ नि तिमीहरू। ओके ल म स्टिकर दिन्छु ल तिमीहरूलाई। ओके अहिले गएँ ल। हो ladies and gentlemen, welcome back again. सबैजनालाई माया छ। योभन्दा अगाडिको दुईवटा भिडियोलाई तपाईँहरूले भरपुर माया देखाइदिनु भयो, त्यो मायाको लागि म आभारी छु। वाउ, क्या शब्द शैलीमा है नेपाली भाषा जान्छ भने मेरो त, म त के भन्छ सरकारी स्कुल पढेको भएर होला यस्तो दामी जान्छ कि नेपालीमा त्यो शब्द शैली त। हजुरहरूको माझमा मेरो यो प्रस्तुति, मेरो यो छोटो भिडियो तपाईँहरू माझमा लिएर आएको छु। तपाईँहरूले धेरै धेरै माया देखाइदिनु होला, शब्द प्रसङ्ग गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ओ my God, यस्तो चल्छ अब हाम्रो चाहिँ। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ नगर्नु होला, किनभने किन गर्नु होइन र, भाइना तुइको भिडियो हेर्नलाई पनि सब्सक्राइब गर्छन् भनेर सोच्नुहुन्छ, त्यस्तो होइन, जस्ट मजाक। Let's go. एयरपोर्टतिरको लागि निस्क्यौँ हामी। पछाडि छ मेरो प्यारो भाइ सोनाम सुश्रुत लामा, ऊ चाहिँ लाइभ बसिरहेको थियो अघि न, ट्याक्क लाएर है। मैले त्यो लाइभको क्लिपहरू पनि देखाएँ। धेरै धेरै माया छ माही प्री सबैजनालाई धेरै धेरै माया छ। Take care. त्यही।
उठाइरहेको छैन प्रतीक भाइले। अब कुरौँ न, उठ्छ होला अथवा कल ब्याक गर्छ होला। खेमेहरू नै आएको छैन, खेमेहरूलाई नै कुरौँ न।
11 बजे भेट्ने कुरा थियो, त्यही भएर म चाहिँ 11 बजे नै एयरपोर्ट पुगेँ। तर म एयरपोर्ट पुग्दाखेरि चाहिँ कोही पनि नआएको थियो रहेछ, त्यही भएर हाम्रो चाहिँ पर्खाइको कार्यक्रम चाहिँ अलिकति लामो चल्यो। पर्खाइको क्रममा मैले देखेको दृश्यहरू, मैले देखेको कुराहरू यही थियो। कोही कता रोइरहेको थियो भने कोही कता हाँसिरहनु भएको थियो। एक्कासी खेमेको इन्ट्री भयो। अब त के सिरियस होला र होइन?
मैले दुई तिनवटा म्युजिक भिडियो खेलाएको छु, अलिकति पेमेन्ट लिन्छु नि म।
ओए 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 ओए
दुई तिनवटा म्युजिक भिडियो खेलाएको छु होइन, पेमेन्ट लिन्छु नि।
जम्मा।
Welcome sir.
यिनीहरूको कारनामा हेर्छ, यिनीहरूको कारनामा हेर्छ, यिनीहरूको कारनामा हेर्छ।
लाग्यो, धेरै लाग्यो, आयो भएको हो, सरी ल। झन्डै लागेको नि, धन्न
धन्नै लागेको रे लगाएर
हेलो,
हेलो हेलो हेलो
यो पनि लाग्दैन नि यो चाहिँ।
दादा, सरी ल, हस् सरी हस्, रोएन रोएन, खुसी हुन्छ। लाइट पनि कालो देख्छ त्यो बत्ती सत्ती
प्रतीक्षा भएन।
लाइटिङ पुगेन।
लाइटिङ पुगेको छैन, त्यो भएर नि त।
Cameraman in the house.
तिम्रो नि क्यामराम्यान ल्याउनु पऱ्यो कि एउटा। हेर यो मेरो क्यामराम्यान, यो खेमेको क्यामराम्यान, तिम्रो खोइ।
जहाँ खेमे त्यहाँ कमेडी, नहुने त कुरै भएन। खेमे आइसके पछाडि त्यहाँको माहौल नै अर्कै भयो। हाम्रो खुसीको सीमा नै थिएन। हाम्रो पर्खाइ भनेको बास प्रतीकको थियो।
झन् हामी चाहिँ यसो गरौँ भन्ने सोध्छु,
यसो गरौँ भन्छ सोच्छ उसले, ऊ यसो
अँ
खालि अँ भने
यसो गर्छ यसो।
दुईटा औँलाले मात्रै गरौँ न।
प्रतीकको पर्खाइ अलिकति लामो हुने भएकोले हामी चाहिँ प्रतीकको लागि खादा माला किन्नको लागि अगाडि बढ्यौँ।
बाइक रोकेको ठाउँ भने पार्किङमा कि उतै?
अँ त्यही टिकट काट्ने ठाउँमै थियो त
मेरो जेसाले किन नभनेको छैन नि।
मैले माया मारिदिइसकेँ, चित्त नदुखाउ भनेर भनेको छ, दुखाउनु चित्त पित्त सबै फुटाउनु फुटाइसक्यो होइन।
होइन?
अनि अहिले लास्टमा आएर चाहिँ प्रतीक आएको हो।
त्यहाँ यसले के मेरो जेसाले भने हो अरे, अनि त्यहाँ मेसेजको रिप्लाई आएन रे।
छिटो आउन, छिटो आऊ, तिम्रो लागि रेडी बनाएर राखेको, ए तिम्रो लागि तयार, स्वागत गर्नलाई क्या, स्वागत गर्नलाई। अब के गर्नु, तिमीलाई नै रुचाइरहेको छ, मलाई तिमी गएपछि मात्र मान्छ कि। यो धेरै लाउनु पर्दैन है। अँ यो कहाँ धेरै लाउनु, दुइटा एउटा उसले लाउनु पर्दैन, त्यो लानै मिल्दैन यो।
हो लानै मिल्दैन त्यो त।
हो।
यसो यो नाटक गर्ने हो क्या, 2-3 लाख भ्युज आउँछ भनेर मात्रै यसरी ख्वात्त गरिदिनु मात्र हो क्या। यही एउटा मात्रै किन नि त, यही एउटा त यसो गरेर भिडियो बना, अनि फेरि एकछिन म, अनि फेरि त एकछिन निस्क्यो, अनि फेरि म, अनि अन्त
अँ ल ल ल ल ल ल
अनि
माइन्ड हो क्या, माइन्ड। यसरी लाउनु पर्दैन यो।
लगाइदिन्छ नि उसले त लाउनु परेन,
लगाउँछ अरे उसको मान्छे, तिम्रो उसको मर्जी नि, तिम्रो मर्जी नि हुन्छ।
उसले त त्यो दिने भनेको त त्यो
ल म जाँदैछु नरुवा। ल प्रतीकसँग।
म्याम म्याम प्लिज भनिदिनु पर्यो, कस्तो फिलिङ्स आइरहेछ? प्लिज म्याम
ओ यार
म्याम म्याम यता म्याम यता
साथी जान लागेको छ भन न।
साथी जान लाग्छ, दुखी छु।
म चाहिँ ऊभन्दा अलि माथि है।
तिमी त माथि छौ।
Ma'am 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 भन्नु पर्यो, भन्नु पर्यो।
अनि ल अब हामी चाहिँ एकदमै अब हामी एकदमै खुसी छु भन्न लागिरहेको रहेछ क्या।
हामी कुन कुन मिडियाबाट भनेर क्या।
म नेपाल टेलिकम मिडियाबाट है।
प्रतीक गइहाल्यो, अब मलाई नै हो भनेर खुसी भएको।
जस तर
अब प्रतीक गइहाल्छ, अब मलाई नै हो भनेर पैसा पनि निकाल्न सो गर्न थालिसक्यो।
म भन्दा नि ऊ म भन्दा भित्रको झिकेकै थिएन, फेरि अहिलेको भित्रको झिकेको थिएन। मोबाइलबाट खिच्दा हुन्छ।
हाम्रो प्यारो प्रतीक जाँदैछ। सो अब कहिले आउला, हगाउन पाउन भइरहेको थियो।
मेरो यो उसको मात्र काट्ने ल, झन्डाको मात्र।
आउने
कहिले होला हगाउला। म त्यहाँ बसिरहेको थिएँ सबैजनासँग, 81 बाइक देखिदिएर। एभ्री वान यही बाइक हो नि त, अनि मैले गर्ने भनेको, लिने भनेको यही हो नि। ल बाइक चाहिँ यही हो नि यार। ला कस्तो दामी देखेको है। एक्सिलेटर बवाल, ब्रेक, अगाडिबाट यस्तो खुङ्कार देखिन्छ। ला यो त भिडियोमा भन्दा लास्ट ठुलो देखिँदो रहेछ त्यो बाइक त यार। यही बाइक हो है मैले लिने भनेको चाहिँ साथीहरू, यही हो ल मैले लिने भनेको चाहिँ। बवाल। यहाँ प्रतीकको लागि यो झन्डा ऊहरू खाताहरू लिन। ओइ क्यामराम्यान आम्मा, यहाँ त पत्रकार
भन्नु पर्यो, भन्नु।
आमामा।
कोन हे
सो साथीहरू फाइनली हामीले हिस्ट्री दाइलाई भेटिसक्यो है। हाम्रो युट्युब च्यानलमा नि भाइरल हुनु पर्यो तपाईँ।
भाइरल हो, फिक्स भाइरल कान्तिपुर
फिक्स। ओ सबजनाले कान्तिपुर दाइ भनेर हँसाएर केटाहरू।
भएछ बवाल बवाल। नामै कान्तिपुर दाइ रे बिचरा।
होइन होइन, मतलब यस्तो भयो कि पहिला मैले बिहान नि क्वेसन गरेको थिएँ कि होइन, कान्तिपुरले छाप्दाखेरि मलाई चिन्न थाले कि मैले कान्तिपुरको नेगेटिभ मतलब विरुद्धमा भिडियो बनाएपछि चिन्न थाले कि मान्छेले,
अँ जो तिमीले बनाएपछि चाहिँ चिन्न थाले हो।
पछि पछि चाहिँ चिन्न थाले कि।
गाह्रो छ त, चलिरहेछ।
गाह्रो छ।
के छ हो
एकदम ठिक छ दाइ, एकदम ठिक छ। यहाँ अब केटाहरूलाई आज बिदाई कार्यक्रम, मैले केही नलिकन आएँ हेर्नु, तपाईँले हतार हतार भनेर।
बिदाई गरेर के गर्नु त्यो? होइन होइन, त्यो ऊ पर्दैन क्या, त्यो ऊ हुन्छ क्या, हुन्छ।
ओइ
भ्लगरै भ्लगर
कान्तिपुरले छापेको मान्छे।
तपाईँकै हो।
अनि के हो, अनि नयाँ नयाँ अपडेटहरू सुन्दै थिएँ फर्कायो भनेर
फर्कायो त मामा घर गएर आयो नि।
हो र।
अरू त त्यस्तै हो, मलाई चाहिँ नेपालबाट पठाइहाल्नु त दाइ, पठाइहाल्नु त मलाई चाहिँ नेपालबाट। ल बिदाई गराइहालौँ है, बिदाई गराइहाल्नु।
कान्तिपुरले छाप्ला नि फेरि।
होइन मलाई चाहिँ बसिखान दिएन कि, मलाई चाहिँ नेपालबाट पठाइहाल्नु पऱ्यो।
यस्तै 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 नाटक गऱ्यो नि, यहाँबाट पनि पठाउँछ। अब
कान्तिपुरमा छाप्छ, कान्तिपुरमा।
हामीले त्यहाँ पहिले नै गेस गरिसकेको थियो त्यो जान्छ भनेर चाहिँ।
सर next project
next project हाम्रो अहिले अब ब्लु फिल्म।
हिरोनी को छ?
सरी चिप्ले चिप्ले जिब्रो चिप्ले यो उयो गर्नुहोस् त, बन्द गर्नुहोस् त, बन्द गर्नुहोस् त क्यामेरा।
अक्षय कुमारले खेल्नेवाला क्या? अक्षय कुमारले खेल्नेवाला हौ।
उहाँकै अब कपी खेल्न लागिरहेको छ।
त्यसको ऊ गर्नलाई, रिमिक गर्न लाग्यो।
अक्षय कुमारकै रोल चाहिँ मैले गर्न लागिरहेको छु।
डुप्लिकेट हो हो।
वेट गरे गरे भयो होइन होला। अब वास्ता गरेन वास्ता गरेन भन्छ, आवाज चाहिँ खालि प्रतीक प्रतीक मात्रै भनिरहेको छ, अनि कहाँबाट हुन्छ कान्तारा। मैले त हेरेको छैन के हो त्यो फिल्म चाहिँ हेर्न मन लागिरहेको थियो, जाउँ न बरु फिल्म हेर्न चाहिँ हुन्छ।
जाउँ न हेर्नलाई रे कि, जाउँ न जाउँ।
यसो स्पोन्सरहरू गरायो भए त हुन्थ्यो।
तिनवटा म्युजिक भिडियो खेलेको छ त आफूले।
बाघ आएको यसको लाइफमा, अनि हामीले स्पोन्सर गरिदिनु पर्ने यसलाई।
ए अस्ति आएको बाघ दुईवटा अन्डा खाएर सिद्धिहाल्यो नि।
प्रतीक गेटबाट छिर्सकेर निस्क्यो है, त्यसरी नबस् त।
ल प्रतीक आउँदैछ अरे।
तर
अब
जाने बेलामा त खुसी हुन दिनुपर्छ।
ओइ प्रतीक गेटबाट आइसक्यो, आइसक्यो, छोड न त।
धेरै स्याड हुनुहुन्न के, स्याड भयो भने ऊ पनि स्याड हुन्छ के।
खेमे प्रतीक गेटबाट छिर्सकेर यसरी नबस् भने क्या।
कहाँ स्याड हुन्छ भने
ए जाऊ जाऊ उता जाऊ।
हो र।
ओहो ओहो, ओइ हो रहेछ यार।
यसलाई त दिउँसै दिन गाह्रो हुन्छ त,
ब्राइटनेस बढाउनु पर्यो, ब्राइटनेस बढाउनु पर्यो के, ब्राइटनेस बढाउनु पर्यो, ब्राइटनेस।
दिउँसै दिन गाह्रो हुन्छ रहेछ। यही हो कि को हो जाने?
यही हो यही हो यही हो, यसरी लगाइदिउँ, यसरी लगाइदिउँ।
लगाइदिनु खाता। ये ये ये।
यो फुकालेर फेरि हामीले लाउनु पर्छ।
यतिको चाहिँ हुनु पर्यो है।
ल
कसले समातिन्छ अब मोबाइल?
ओइ क्यामेराम्यान त तिमी त क्यामेराम्यान नि उसको। उसको क्यामेराम्यानहरू हो तिमी त, तिमीलाई त क्यामेराम्यान बनाइदियो। आफै लाएर बसिरहेको छ क्या, उसलाई लगाइदिनु पर्ने। ए
अब नेपालमा हामी दुवैजनालाई छोरी नदिने भए
नदिने भयो भने अब विदेशतिरै गर्न जाने।
मेरो लागि पनि एउटा है, मेरो लागि पनि एउटा है, कोरियातिरबाट ल्याउनु पऱ्यो कि एउटा है। ल साथीहरू, साथी अब निस्किनु नरस है, मलाई पनि नरस,
ए केटा हो,
हेलो म्याम, म्याम
मलाई पनि नरस दाजुभाइ नै नरस एउटै मण्डपबाट है।
नमस्ते नमस्ते।
ल ल नर्स नभेट्ने भयो दाइ।
सो ऊ चाहिँ हस्पिटल धाइरहेको थियो एक्कासी फेरि।
यस्तो हो क्या, मलाई होइन सबैसँग भेट्नु यताउता डुल्नु क्यार्नु मन थियो होइन। अब त्यही अब बिरामीले नै गर्दा रुमको रुमबाट होइन खासै नै निस्किएन म चाहिँ। त्यही त आमा, मैले यति धेरै माया पाउँछु।
आमा कहाँ छिरेको तिमी? ए
यो पनि
भनेपछि के भन्छ, उता गएर बल्झिने त्यस्तो खालको त्यस्तो के
त्यस्तो अब हुँदैन।
हुँदैन हो? भएको चाहिँ के रहेछ?
होइन, मेरो ग्यास्ट्राइटिस
ओभर भएको बिरामी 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 भई भई विदेश जानु परेको छ यस्तो खालको।
ए त्यस्तो भन्ने होइन क्या,
तर बलियो छ केटा, बलियो छ केटाले, गर्छ, गरिरहेछ।
गर्नु पऱ्यो नि।
नेपालमा आएर जे जसो भयो।
के त्यस्तो नभने केही बेला तान्छ। हेलो सर, फ्यान
अब त तान्दैन केही पाले। अब आज हात चलाउनु, दुइटैको हात चलाउनु।
त्यही भने
एकजनाले यताबाट तान्ने, एकजना यताबाट तान्ने।
खै त उसले त लगाइदिएन त। हेलो म्याम, म्याम लगाइदिनु भएन नि त त्यो त्यो अँ त्यो हुँदैन। त्यही हो, त्यही हो, अँ त्यही हो, त्यही हो, हो हो
तिमीले पछाडि बैना दिन्छु भने होइन,
ल ल ल ल दुईजना है।
रोइदेऊ। अब यहाँ रुने मान्छे छैन भन्दा नि हिजो लाइभमा।
हो, त्यस्तै चाहियो है, गर्नु पऱ्यो।
खोइ जे सा जे सा जे सा जे सा
जे सा जे सा जे रुनु पऱ्यो, जे सा जे सा जे सा।
अब यसरी रोइदिएर हुन्छ त भने।
होइन, बिहे गर्नै बाँकी छ क्या, त्यो हिसाबमा बिहे गर्नै बाँकी छ, आफ्नो बाउको सपना पुरा गर्नै बाँकी छ, बिहे गर्ने
यसको नि बिहे गर्न बाँकी छ है, यसको नि बाँकी छ।
हामीलाई पनि यसो गरिदियो हुन्थ्यो अरे।
ए चाहियो चाहियो, चाहिँदैन अहिले।
होइन,
आर्की पार गरेर गइदिउँ नि त, आर्की पार हानिदिउँ आज।
नभन, राम्रोसित तिमी आफ्नो ख्याल गर होइन, म छु उसको लागि ख्याल राखिदिउँ होइन।
ए यता कि उता?
ए कस्तो बाटो हेर त्यहाँ, कस्तो बाटो हेर त्यहाँ।
फोटो खिच्ने हो? हेलो म्याम, फोटो खिच्ने?
राम्रोसित यता भन न, यता हेरेर यता हेरेर भन
दिदीहरूलाई टाइम दिउँ न
अँ दिदीहरूलाई टाइम
न।
प्रतीक, एकछिन दिदीहरूलाई टाइम दिउँ न, एकछिन भन्दा नि मजाले।
खोइ फोटो खिचिदिन्छु, रुको त एक सेकेन्ड फोटो खिच।
हामी यतै हुन्छौँ।
ल ल ल।
प्रतीकलाई मैले निहालेर हेर्दा प्रतीकभित्र धेरै नै पीडा लुकेको छ जस्तो लाग्छ। तर प्रतीक आफू पीडामा हुँदा हुँदै पनि हामीलाई हँसाइराख्छ। त्यही पार्ट प्रतीकको एकदमै राम्रो लाग्छ। सुन किन्न हिँडेको म धागो लिएर फर्केँ आमा, अर्कोपल्ट फर्किँदा सुनै सुन बोकेर आउँछु है भनेर भिडियो टिकटकतिर हालिरहेको देख्दा एकदमै मन भारी भएको थियो मेरो। बिरामी भएर नेपाल फर्किएको प्रतीक हस्पिटल धाउँदा धाउँदा चुट्टी नै सक्यो अरे। न बा, न आमा, न दिदीबहिनी, न साथीभाइ, कोहीसँग भेट्न पनि पाएन, बोल्न पनि पाएन अरे। एयरपोर्टको ढोकामा आमालाई सम्झिँदै आमा पनि आउनु भएको भए कस्तो रमाइलो हुन्थ्यो है दाइ भन्दै थियो प्रतीक। तर केही छैन, आमालाई त म पछि यही ठाउँमा ल्याएर घुमाउँछु, आमालाई म सपनाको घर बनाउँछु भनेर कति धेरै कुराहरू गर्यो प्रतीकले त्यहाँ। हामी पनि प्रतीकको कुरामा अनि प्रतीकको दिदीबहिनी सबैजनासँग मजाले बोल्यौँ, हाँस्यौँ। तर त्यो हाँसो, त्यो समय सकिँदै थियो। त्यो समय सकिए लगत्तै प्रतीकको भित्र जाने टाइम पनि आइरहेको थियो। तर खेमेको कमेडी भने रोकिएको थिएन।
त्यस्तो होइन क्या, त्यो सबले सुन्ने खालको के हो यस्तो खालको चाहिँ
रुहरू पर्यो पर्यो। Let's go खेमे खेमे खेमे।
म रोइदिएँ कि मैले
होइन के
खेमे ल खेमे।
मलाई हक गर्न दिने दाइ दाइ दाइ
केपी बामा
मलाई हक गर्न दियो, म पनि यसरी रुइदिन्छु।
यो अपर्च्युनिटी त छोड्नै हुँदैन, छोड्नु हुँदैन है है भन्नु
हेर त, एक हप्ता गर्नुपर्छ, एक हप्ता गर्नुपर्छ। खोइ त हक गरेको साथी चाहिँ हक गरेको खोइ त।
हो आए ए
हो त्यस्तो ल सकेन यार, भएन भएन।
यहाँ बिचमा कोही आएर बस्ला है फेरि।
मलाई भन्ने क्या, मैले चाहिँ उ गरेर भनिसकेको छु मैले।
सक्ने सक्ने राख्नै नराख्ने। तिमीले आफ्नो सपना पुरा गर अनि फेरि आऊ अनि मैसँग बिहे गर।
ए भइहाल्छ नि है, हुन्छ।
आइहाल्छ।
खालि मै अगाडि मेरै अगाडि आएर भने गर्छ।
चुप गरिदियो, चुप गरिदियो,
अब मामा जान लाग्नु भएको छ टाढा,
चुप गरिदियो मामालाई।
अब मामा जान लाग्नु भएको छ टाढा।
भयो अब एकछिन।
कहाँ पुग्यो?
कोच पनि आउँदैछ।
प्रतीक हिँड्यो। प्रतीक हिँडे लगत्तै सबैजनाको मुहार अँध्यारो भयो अनि सबैजना आफ्नो घरतर्फ लाग्न थाले। हामी पनि एकदम भोकाएको हुनाले खाना खान जाउँ भन्ने कुराहरू हो। तर प्रतीक विदेश जाँदाखेरि सबैभन्दा दुःख चाहिँ जेसालाई भयो जस्तो लाग्यो।
सेकेन्ड भेटै लास्ट भेट भयो यार।
नै लास्ट भेट भन्न मिल्दैन यसलाई, फेरि आउँछ नि त।
त्यतिखेर के थाहा मेरो बिहे भइसकेको छ।
मौकामा चौका हान्न त कम बाटो छ नि खेमे दाइ।
ओए के हो
ओ यो प्रतीक यार यतै छ भने तिमी फर्क यार,
प्रतीक,
यो नछोड्ने भयो यार खेमे दाइले।
भगवान हौ न, मैले त पाएँ है।
ए मेरो भगवान आइदियो छिटो।
म त के गर्नु, लास्टमा मैले नै पाएँ।
आइदेऊ आइदेऊ, नरस नरस भन्दा भन्दै प्रतीक गयो।
अब
जाउँ जाउँ जाउँ।
खाना खान जाउँ न।
खाएन टक्क मैले गोरु।
अगाडि चिउने पछाडि चिउन, पछाडि कि अगाडि? बिछोड हुँदा मान्छेलाई खाना नि खान मन लाग्दैन, उसलाई चाहिँ भोक लाग्यो अरे,
अब म पिर्न मान न, म लगेर उसलाई दुई थाल भात खुवाउँछु के भने। अहिले फेरि खालि खालि क्यामेरा गरेको छ, खालि के भनेको छ, कहिले गरेको छ, माया चाहिँ मलाई गर्दो रहेछ भन्यो भन्दा
उसलाई चाहिँ भोक लाग्यो अरे।
धेरै स्याहार त छैन होला।
रुँदा नि रोएन,
क्यामेरा बन्द हुने बेलामा चाहिँ त्यस्तो भन्दो रहेछ क्या।
रुँदा पनि रोएन।
ह्याप्पी म्यान, खुसी भएको मान्छेको अनुहार कस्तो हुन्छ?
हेर हेर त्यहाँ, हेर त्यहाँ, हेर त्यहाँ प्रतीक।
बचाउने बेलामा खेमै चाहियो होइन त। यता म्याम, यता यता म्याम, म्याम यता यता म्याम, यता ma'am,
Ma'am ma'am
म त उसलाई
ma'am
one photo, one photo please.
आफू लडी लडी होइन बचाउँछु।
प्लिज म बिजी छु।
Ma'am ma'am please ma'am.
यताबाट म्याम, यताबाट।
खाना खान आएको छौँ हामी यहाँ। खाना तिमी त मान्छे भन्दा ठुलो जे छ, मान्छे भन्दा ठुलो रहेछ तिम्रो त थाल।
आउनै बाँकी छ। हजुर के? ए अन्त
कति धेरै आएको
हेर न सबभन्दा धेरै मेरो कुराकानी यस्तै हो साथीहरू। अब आज रमाइलो भयो, अब एउटा मुमेन्ट, अब सिरियस मुमेन्ट पनि भयो, रमाइलो पनि भयो, जस भेटघाट भयो। ल हाम्रो साथीभाइहरू छ यहाँ।
सिरियस त के हुनु, सबैजना त्यस्तो चाहिँ भएन इमोसनल त।
मलाई त रमाइलो लाग्यो, लास्टै रमाइलो लाग्यो दाइसँग भेटघाट भएर।
तिमीलाई त रमाइलो लाग्छ नि, फलो ब्याक कहिले फलो ब्याक नपाउने त फलो ब्याक पाइरहेको छु।
मलाई एकदम राम्रो लाग्यो, मिठो लाग्यो, मिठो लाग्यो अरे।
भात मिठो लाग्यो,
भात चाहिँ मिठो लाग्यो।
प्रतीक कि खेमे? प्रतीक कि खेमे?
प्रतीक साथी हो।
ओइ ल खेमे भन्नु लागिरहेको थियो ला।
हो र?
खेमे साथी हो, प्रतीक नि साथी हो। लुगा
धीरे
नो वरिज, नो वरिज।
अब हिस्ट्री दाइकोमा त अब
उहाँलाई चिन्नु नै हुन्छ, उहाँ
यहाँ बोल्न देऊ न म्यानेजरलाई।
हो?
हिस्ट्री दाइको अब रमाइलो हुन्छ भ्लगहरू त, अब है सबै रमाइलो नै भयो भनौँ न। आजको दिनहरू एकदम गुड नै गयो, होइन एक्सपेक्टेसन भन्छ रियालिटी चाहिँ राम्रो भयो। अब
2 मिनटको त रहेछ हौ।
Bye bye.
मलाई फलो गर ल त्यहाँ खेमे तिनवटा म्युजिक भिडियो खेलेको
एउटा भन्दा मेसेज पठाउनु नमिल्ने रहेछ है।
भएन।